स्वीकार्यताबाट सुरुवात, विशेषज्ञका सुझाव, वास्तविक भोगाईहरू,
परिवर्तन सम्भव छ।
समझदारीतर्फको यात्रा।
दिशा फाउन्डेसनको प्रस्तुति र एसडीजी स्टुडियोको प्राविधिक सहयोग। Living with Autism.
Real voices, real stories. स्वीकार्यताबाट सुरुवात, समझदारीतर्फको यात्रा। नमस्कार, म सरिता। भिडियो पडकास्ट श्रृङ्खला Living with Autism Real Voices Real Stories लिएर हामी उपस्थित छौँ। आज हामी एबिए थेरापी के हो र अटिजम भएका बालबालिकाको लागि एबिए थेरापी कसरी उपयोगी हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेपालकै पहिलो बोर्ड सर्टिफाइड बिहेभियर एनालिस्ट र अभानी फाउन्डेसनका चेयरपर्सन प्रज्ञा प्रधान म्याम। स्वागत छ म्याम तपाईँलाई।
हजुर नमस्ते, thank you.
के छ म्याम, आराम हुनुहुन्छ?
सबै ठिक छ।
हजुर, नेपालमा एबिएको सुरुवात सम्भवतः अभानी फाउन्डेसनले नै पहिला गर्यो होला। त्यसको लागि चुनौती अनि अवसरहरू के कस्ता थिए? अब एबिए सुरु गर्नुपर्छ भनेर चाहिँ हजुरलाई विचार कसरी आयो म्याम?
अब यो एउटा लामै कथा हुन जान्छ यो कुरा त होइन, तर यस्तो भयो, हामीले 2018मा अभानी फाउन्डेसन स्टार्ट गऱ्यौँ होइन।
हजुर
सोफार काम गर्दै जाँदाखेरि धेरै चिज गरी पनि राखेका थियौँ, because as a parent त्यो एउटा एक्सपिरियन्स त अलरेडी थियो र यो बच्चाहरूसँग ट्रुली बाई हार्ट हामी केही काम गर्दैछौँ र हाम्रो फोकस चाहिँ यो बच्चाहरूलाई कसरी इम्प्रुभ गराउने, जहाँ छन् कसरी उनीहरूलाई इम्प्रुभ गराउने, कसरी फङ्सनल गराउने भन्ने थियो। तर गर्दा गर्दै पनि एउटा ल्याक फिल हुन्थ्यो कि किन हामीले गर्न सकिरहेको छैन अझै, किनभने अब एउटा पढ्ने बिहेभियर पहिलादेखि नै थियो। सो बाहिरको आर्टिकल्सहरू हेर्दाखेरि we can C कि भइरहेको थियो धेरै चेन्जहरू होइन। हाई फङ्सनिङ अटिजम भएका बच्चाहरूलाई एउटा एकदम माथिल्लो लेभलसम्म लगेर उनीहरूले फङ्सनली आफ्नो लाइफ लिड गरेको त्यस्ता सक्सेस स्टोरिजहरू धेरै सुन्न पाइन्थ्यो, पढ्न पाइन्थ्यो। तर त्यो चिजहरू हामीले गर्न नसकेको त्यो एउटा ग्याप छ जस्तो सधैँ फिल हुन्थ्यो कि।
हजुर।
And I was looking for like के गरेर हुन्छ, कसरी हुन्छ, र एबिएको बारेमा धेरै सुनेको पढेको थिएँ, तर मैले एक दुई ठाउँमा त्यतिखेर भनेपछि I think 2020तिर नै मैले बुझ्दाखेरि चाहिँ अब त्यो बन्द भयो हुनेवाला छ, यस्तै यस्तै कुराहरू। सो अहिले केही छैन खासै हामीले गर्न सक्ने भन्ने कुराहरू चाहिँ मैले पाइरहेको हुनाले अलिक त्यतातिर सेलाएको थियो। तर अल अफ सडन 21मा चाहिँ थाहा पाएँ कि यो कोर्स अझै हामीले गर्नु मिल्छ भन्ने, अनि त्यो अपर्च्युनिटी पनि भयो एउटा, र I think त्यो चिजले क्लिक पनि गर्यो अनि यतातिर लागेँ, पढेँ र 2022को डिसेम्बरमा सर्टिफाइड पनि भएँ एज अ बिहेभियर एनालिस्ट होइन। र त्यहाँबाट चाहिँ एबिएको जर्नी स्टार्ट भयो। पहिल्यै नैदेखि नै एउटा मोटिभेसन चाहिँ थियो एबिए बिहेभियर एनालिसिसतिर लागेर हाम्रो बच्चाहरूलाई के गरौँ भन्नको लागि, तर त्यो गर्नको लागि त पहिला आफूमा ज्ञान हुनु पऱ्यो नि त, पहिला आफूले थाहा पाउनु पऱ्यो what is behaviour analyst.
ज्ञान हुनु पर्यो। हजुर,
र त्यसको लागि चाहिँ यो बोर्ड सर्टिफाइड बिहेभियर एनालिस्टको जुन कोर्स छ त्यो कोर्स गर्न जरुरी थियो र लकिली त्यो गर्ने मौका पाइयो। र
नेपालमा यस्ता खालको कुनै कोर्स गर्ने ठाउँहरू छ? एबिएको कोर्स गरौँ भनेर कसैले सोच्नुभयो भने मैले नेपालभित्रै गर्छु नि त भनेर गर्ने त्यस्तो कुनै ठाउँ छ नेपालमा?
अब हामीले पढ्ने बेलामा त इन्टरनेसनल नै थियो र हामीले बाहिरै पढ्नुपर्ने अवस्था थियो भने अब एकदमै होपफुल छौँ कि काठमाडौँ युनिभर्सिटीसँग जुन हाम्रो अहिले एउटा समन्वयमा हाम्रो कुराकानी भइरहेछ, हामीले I think अगस्तदेखि चाहिँ हामीले मास्टर्स इन बिहेभियर एनालिसिस भनेर स्टार्ट गर्छौँ होला काठमाडौँ युनिभर्सिटीले चाहिँ।
हजुर हजुर। ए वाह, होपफुल त्यो छिटै होस्।
या होस्, एकदमै हामी यसमा होपफुल नै छौँ यो हुन्छ होला भनेर। र काठमाडौँ युनिभर्सिटीले एउटा एकदम ठुलो सपोर्ट गरेको जस्तो लाग्छ, because जुन रिसोर्सको स्केयरसिटी छ नेपालमा होइन, अटिजम भएका बच्चाहरू बढिरहेको पाउँछौँ र उनीहरूलाई केटर गर्ने, उनीहरूलाई सर्भिस दिने मान्छेहरूको कमी छ नि त।
हजुर।
र यसको लागि यसलाई कभर गर्नको लागि सबभन्दा पहिला रिसोर्स पर्सनहरू, एक्सपर्टहरू नै ल्याउनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेको छौँ र त्यही क्रममा चाहिँ काठमाडौँ युनिभर्सिटीको एउटा ठुलो सपोर्ट पाएका छौँ र मोस्ट प्रोभाब्ली हामीले अगस्तदेखि कोर्स लन्च गर्छौँ होला।
यो कोर्स गर्नुको लागि मिनिमम रिक्वायरमेन्टहरू के कस्तो हुनसक्छ जसले चाहनुहुन्छ? अब मेनली एबिए अथवा अटिजमसँग सम्बन्धित भनेपछि चाहिँ पेरेन्ट्सहरूलाई इन्ट्रेस्ट हुनसक्छ नि, सबै पेरेन्ट्सहरूले लिन सक्नुहुन्छ कि ए यस्तो खालको रिक्वायरमेन्ट छ भन्ने त्यस्तो केही छ?
डेफिनेटली। अब यस्तो हुन्छ हजुरको, जस्तो एबिएमा एज अ एक्सपर्ट अथवा एबिए पढेको मान्छेहरूको डिफ्रेन्ट लेभल्सहरू हुनसक्छ। जस्तो थेरापिस्टको एउटा लेभल हुन्छ भने अनि अब बिहेभियर एनालिस्टको अर्को लेभल हुन्छ होइन। सो धेरै लेभल्सहरूमा पनि अहिले हाम्रो मेन फोकस केयुसँग चाहिँ हामीले मास्टर्समा नै किन फोकस गऱ्यौँ भने हामीले थुप्रैजना थेरापिस्ट निकालेर मात्रै के गर्ने, किनभने एबिएमा के हुन्छ भने एउटा नेटवर्कमा काम गर्नुपर्ने हुन्छ, मोनिटरिङमा बसेर सुपरभिजनमा बसेर काम गर्नुपर्ने हुन्छ कि। सो हामीले थेरापिस्ट निकाल्यौँ भने त्यो थेरापिस्टलाई फेरि कसले गर्ने त सुपरभाइज, राइट? सो त्यो निड हामीले फिल गरेर हामी पहिल्यै चाहिँ अहिले सुपरभाइजर्स नै पहिला निकाल्ने प्लान हो। सो बिहेभियर एनालिस्टकै लागि कोर्स भएको हुनाले अब पेरेन्ट्सहरू जो मास्टर डिग्री गर्नुभएको छ डेफिनेटली सबैजना एलिजिबल हुनुहुन्छ यसको लागि। उहाँहरूको कुनै पनि फिल्डमा मास्टर्स यदि छ भने उहाँहरूले यसलाई अप्लाई गर्न पाउनुभयो, यो पढ्न पाउनुभयो। It's going to be a 1 year course र इन्टेन्सिभ कोर्स चाहिँ छ यो, र intensive level of field work पनि गर्नुपर्ने हुन्छ, मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, डेफिनेटली छ। अब हामीले हाम्रै देशमा गर्न पाउने भयौँ।
है है, एकदमै हाम्रो लागि चाहिँ यो अपर्च्युनिटी र खुसीको खबर पनि भयो। अब अलिकति चाहिँ यो एबिए थेरापी भनेको के हो भन्नेतिर अब अलिकति सरल शब्दमा बुझाइदिनुहोस् न हामीलाई।
हजुर, अब यस्तो हुन्छ, अब एबिए भनेको हामी अप्लाइड बिहेभियर एनालिसिस भन्छौँ होइन। सो अप्लाइड बिहेभियर एनालिसिसको हिस्ट्री त धेरै लामो छ, तर हुँदाहुँदै अब धेरै अपडेट भएर आएको, धेरै ग्रोथमा आएको चिज हो कि। सो डे वानको बिहेभियर एनालिसिस र अहिलेको ABA is like totally upside down होइन, धेरै चिज चेन्ज भइरहेको छ र यो एभिडेन्स बेस्ड साइन्स हो। त्यही भएको हुनाले यसमा हामी एकदम ट्रस्टवर्दी रूपले किन लाग्छौँ भने since it's a science, every time यसमा रिसर्च भइरहेको छ र थिङ्स are changing, समय अनुसार र हरेक रिसर्च अनुसार चिजहरू चेन्ज भइरहेको छ। र त्यही भएको हुनाले यसलाई चाहिँ एउटा साइन्सकै रूपमा लियौँ, जसले चाहिँ मेन फोकस भनेको बिहेभियरलाई चेन्ज कसरी गर्ने र एबिएको एउटै मात्रै टार्गेट के हो भने सोसियल सिग्निफिकेन्ट बिहेभियर, चाहे त्यो हाम्रो अटिजम भएको बच्चा होस् या चाहे कुनै पनि न्युरो डेभलपमेन्टल किड्समा चाहिँ एन्ड अफ the day हामीलाई चाहिने भनेको सोसियल सिग्निफिकेन्ट बिहेभियर। सो भन्न खोजेको हामीले भोलि चारजना मान्छेको बिचमा हाम्रो बच्चाहरूलाई हामीले प्रस्तुत गर्ने बेलामा कसैलाई खासै ह्युमिलिएट फिल नहोस्, उनीहरूको बिहेभियर सिग्निफिकेन्टली सोसियल देखियोस् हेर्ने बेलामा।
हो। अब यो बिहेभियरलाई अलिकति डिफाइन गरौँ न, किनभने बिहेभियर धेरै थरीको हुन्छ होइन।
सो अब बिहेभियर भने त anything we do or say, हामी जे भन्छौँ जे गर्छौँ सबैलाई हामी बिहेभियर नै भन्छौँ।
ए
र यहाँ एउटा के बुझाइ छ भने प्यारेन्ट्सहरूको बिहेभियर भन्ने बित्तिकै यो शब्दलाई हामीले यस्तो ठाउँमा लेबल गर्छौँ जहाँ चाहिँ प्रब्लम बिहेभियर भनेर मात्रै बुझ्छौँ नि त।
प्रब्लम बिहेभियर, हजुर
र त्यो कारणले एबिए पनि एक किसिमले त्यसरी नै मिसलेबल पनि छ कि धेरैजना पेरेन्टहरूको बुझाइ के हुन्छ भने एबिए भन्ने चाहिँ जो बच्चाको प्रब्लम बिहेभियर छ, जुन बच्चाको बिहेभियरलाई ह्यान्डल गर्न गाह्रो भइरहेछ त्यो बिहेभियर म्यानेज गर्न चाहिँ एबिए चाहिन्छ भन्ने खालको बुझाइ छ, जुन त्यो आधा मात्रै बुझाइ भयो होइन।
हजुर
बिहेभियर एनालिसिस भन्ने बित्तिकै हामी सबै बिहेभियरमा काम गर्छौँ। यस्तो बिहेभियर जुन चाहिन्छ त्यो बिहेभियर इम्प्रुभ गर्नलाई त्यो बिहेभियरलाई डेभलप गर्न पनि काम गरिन्छ भने जुन प्रब्लम बिहेभियर छ त्यो बिहेभियरलाई मोडिफाई गरेर प्रपर बिहेभियर ल्याउनको लागि पनि काम गर्छौँ एबिएले।
हजुर। जस्तै अघि हजुरले भन्नुभयो नि, हामीले हाम्रो बच्चालाई कतै सोसियल प्लेसहरूमा प्रस्तुत गर्दाखेरि चाहिँ अक्वर्ड फिल नहोस् भन्ने खालको बनाउनको लागि पनि हामीले एबिए थेरापी दिइन्छ, त्यसमा पनि उपयोगी हुन्छ भन्ने कुरा गऱ्यौँ। अब त्यो गर्दा गर्दै पनि सोसल प्लेसहरूमा जस्तो सार्वजनिक स्थानहरूमा चाहिँ बच्चाको मेल्टडाउन भयो भने चाहिँ पेरेन्ट्सले कसरी ह्यान्डल गर्ने?
अब यहाँ अलिकति म हजुरले भन्नुभएको कुरा पहिला त्यता एड गर्छु है। जस्तो अक्वर्ड फिल भन्ने कुरा यहाँ आउँदाखेरि यो फेरि अलिकति मिसइन्टरप्रेट हुन जान्छ।
हस्,
हाम्रो बच्चाहरूको जुन स्पेसली अब अटिजम भएकै बच्चाको हामी कुरा गर्दैछौँ भने उनीहरूको बिहेभियरलाई अक्वर्ड भन्न खोज्या होइन, because we can see so many other type of behavior like stimming, stereotypy बिहेभियरहरू देख्न पाउँछौँ।
होइन, हो, हजुर हजुर, हो,
एज अ पेरेन्ट र एज अ सोसाइटी हामीले त त्यो बिहेभियरलाई एक्सेप्ट टु सम लेभल गर्नै पर्छ। यदि हामी एउटा अटिजम भएको बच्चालाई एक्सेप्ट गर्छौँ भने उनीहरूको त्यो बिहेभियरलाई एक्सेप्ट गर्ने हो नि त हामीले, होइन? सो त्योभन्दा पनि हामीले के भन्न खोजेको हो भने कुनै एउटा प्रब्लम बिहेभियर जुन चाहिँ ह्यान्डल गर्न सकिन्छ सोसियली भने why not? उसको त्यो प्रब्लम बिहेभियर सबै ठाउँमा डिस्प्ले गरेर देखाउन जरुरी छैन नि त, राइट?
छैन, हो,
सो हामी त्यो बिहेभियरलाई ह्यान्डल गर्न सक्ने स्ट्राटेजी अपनाएर त्यो बिहेभियरलाई ह्यान्डल गर्न सक्छौँ टु मेनी एक्सटेन्ट। र साइड बाई साइड के भन्न चाहन्छु, यो भन्दैमा हामीले उसको प्रब्लम बिहेभियरलाई एक्सेप्ट नगरेको भन्न खोजेको होइन।
भन्नु होइन, हजुर
अटिजम जस्तो छ जे छ उसको प्योर डिग्निटी अनुसार नै हामीले त्यसलाई एक्सेप्ट गर्ने हो। त्यो नगरिकन हामीले एबिए गर्न पनि सक्दैनौँ, राइट?
हजुर,
सो हजुरको क्वेसन थियो कि मेल्ट डाउन भएको खण्डमा कसरी ह्यान्डल गर्ने, राइट?
ह्यान्डल गर्ने, हजुर
सो अब मेल्ट डाउनको प्रकृति हुनसक्छ है।
हजुर
पहिला त मेल्ट डाउन भनेको के हो त्यसलाई हामीले बुझ्न पर्यो। अब यदि हामी थ्योरिटिकलै जाने हो भने पनि meltdown is not a behavior basically. के भनिन्छ भने बिहेभियरभन्दा माथिको स्टेज हो मेल्टडाउन, होइन?
हजुर,
जस्तो प्रब्लम बिहेभियर आइरहेको बेलामा चाहिँ के हुन्छ भने एउटा बच्चा जसले बिहेभियर देखाइरहेछ उसले त्यो बिहेभियर उसको कन्ट्रोलमा हुन्छ कि। जस्तो भनौँ न, चक्लेटको लागि रोइरहेछ, लडीबुडी खेलिरहेछ, तपाईँले चक्लेट देख्ने बित्तिकै अन the spot उसको बिहेभियर स्टप भयो नि त।
स्टप भयो,
सो उसको कन्ट्रोलमा हुन्छ, राइट, प्रब्लम बिहेभियर। तर मेल्टडाउन भन्ने त्योभन्दा एक स्टेप माथि जहाँ उसले चाहेर पनि कन्ट्रोल गर्न सक्दैन।
माथि,
So basically that is meltdown, right? So त्यो मेल्टडाउनको कन्डिसनमा हामीले बिहेभियर ह्यान्डल गर्ने, कन्ट्रोल गर्ने भन्ने त हुनै सक्दैन। सो बिहेभियर एनालिसिसले, एबिएले पनि के भन्छ भने कुनै एउटा प्रब्लम बिहेभियर छ भने त्यो बिहेभियरलाई ह्यान्डल गर्नको लागि त्यो बिहेभियर आएको बेला होइन। So it should be before the behavior or after the behavior, right?
before or after the behaviour, हजुर
र त्यो बिहेभियरलाई पनि हामीले यत्तिकै ह्यान्डल गर्नुभन्दा पनि पहिला त्यो बिहेभियरलाई स्टडी गर्नुपर्ने हुन्छ, असेस गर्नुपर्ने हुन्छ कि के कारण बिहेभियर आएको त, function of the behavior, right? So behavior पत्ता लागिसकेपछि हामी त्यो बिहेभियर नआओस् भन्नको लागि बिहेभियर आउनुभन्दा अगाडि के गर्ने, अर अब आज त बिहेभियर आइहाल्यो, नेक्स्ट टाइम यो बिहेभियर नआओस् भन्नको लागि के गर्ने?
हजुर
So ABA is all about that कि।
हजुर,
त्यही भएर अब मेल्टडाउन आएको बेलामा त हामी जस्ट त्यो बिहेभियरलाई स्टडी मात्रै गर्ने भयो, साइडमा बसेर हामीले त्यो बच्चालाई, हजुर बच्चालाई टेक केयर गर्नु पऱ्यो कि ऊ सेफ छ, एन्ड जस्ट सिट, आफू काम डाउन हुन पऱ्यो।
हामीले अब त्यहाँ हेर्ने बाहेक, हजुर हजुर
हामी काम डाउन भएर, हामी स्टेबल भएर उसलाई जस्ट अब्जर्भ गरेर उसको बिहेभियरलाई हामीले स्टडी गर्नु पऱ्यो।
हजुर। अब जस्तै एबिए गराउनको लागि पेरेन्ट्सहरूले थेरापिस्टकोमै जानु पर्यो होइन, अनि थेरापिस्टले एउटा स्ट्राटेजिजबाट काम गरिरहनु भएको हुन्छ, तर बच्चा त थेरापिस्टसँग त धेरै समय त हुँदैन होइन, 1 our 2 our होला म्याक्सिमम् टाइम त ऊ घरमै हुन्छ।
हुँदैन, एक्ज्याक्टली,
पेरेन्ट्सहरूले पनि त्यस्तो कुनै एबिए स्ट्राटेजिजहरू घरमा अपनाउन सक्नुहुन्छ?
एकदमै डेफिनेटली। र प्यारेन्टले गर्नु भएन भने त हामीले मात्र गरेर त हामी केही नै गर्न सक्दैनौँ, राइट?
हजुर, अब कस्तो खालको स्ट्राटेजिजहरू चाहिँ हाम्रो घरको इन्भाइरोमेन्टमा हामीले अप्लाई गर्न सकौँला त हाम्रो बच्चाको लागि, अलिकति उदाहरण दिएर?
अब अहिले सो अब अहिले ठ्याक्कै यो स्ट्राटेजी भन्न त मिलेन। अगेन डिपेन्ड्स अपन तपाईँ कुन बिहेभियरमा काम गर्न खोज्दै हुनुहुन्छ, होइन?
हजुर
उसको कुनै स्किलमा काम गर्न खोज्दै हुनुहुन्छ, उसको कुनै एउटा प्रब्लम बिहेभियर छ त्यसमा काम गर्न खोज्दै हुनुहुन्छ। सो यो त एकदम वान इन वान असेस गरेर गर्ने चिज भयो। तर भन्दै गर्दा पनि सबभन्दा पहिला त प्यारेन्टले बच्चासँग काम गर्ने बेलामा सबभन्दा पहिला पहिला आफ्नो बच्चालाई चिन्नुहोस्, पहिला आफ्नो बच्चालाई बुझ्न पर्यो, किनभने हरेकको अटिजम फरक छ, स्पेक्ट्रममा छौँ।
हजुर
सो हरेकको बुझाइ, हरेकको लर्निङ स्टाइल, होइन, सबै चिज फरक भएको हुनाले सबभन्दा पहिला आफ्नो बच्चालाई बुझ्न पर्यो।
हजुर
Then again अब एबिएकै स्ट्राटेजी गर्नको लागि अब कतिजनाले पढेर युट्युब हेरेर पनि गर्नुहुन्छ, which might be sometime wrong, किनभने युट्युबमा हेरेको चिज मेरो बच्चा उसको यदि फरक कारणहरूले बिहेभियर आइरहेछ, उसको फरक सिक्ने पद्धति छ भने त्यो चिज म्याच नहुन सक्छ, राइट?
हजुर, नहुन सक्ला,
त्यही भएर एबिए आफैमा जेनरल चिजै होइन कि, जस्तो मैले पेरेन्टले यो यो गर्न मिल्छ भन्नको लागि त्यति जेनरलाइज नै होइन। एबिए भनेको एकदम पर्सन सेन्टर्ड चिज हो।
हजुर
सो हरेक इन्डिभिजुअलमा जाने चिज भएको हुनाले जेनरलाइज चिज त होइन। तर म त्यही भन्छु कि सबभन्दा पहिला आफ्नो बच्चालाई बुझ्न पर्यो है, अनि आफ्नो बच्चालाई उसको निड, उसको पोटेन्सियल, उसको प्रब्लम बिहेभियर केले उसलाई ट्रिगर गरिरहेछ, उसको रेड फ्ल्याग्सहरू के के हो, उसको यदि सेन्सरी इस्युजहरू पनि छ भने त्यो के हो, राइट?
हजुर।
सो आफू यदि अपडेट भइसकेपछि अनि त्यसपछि we can go for the ABA strategies and
हजुर, अब जस्तै प्रब्लम बिहेभियर को कुरा गऱ्यौँ, स्ट्राटेजिजको कुरा गऱ्यौँ होइन। अब सामान्य चाहिँ अब त्यो एबिए अलिकति साइन्स भयो होइन, सबैजनाले नबुझेको पनि हुन सक्नुहुन्छ। अब एबिए स्ट्राटेजिजलाई नै ध्यानमा राखेर चाहिँ च्यालेन्जिङ बिहेभियरलाई रेस्पोन्ड गर्ने बेस्ट वे चाहिँ के हुनसक्छ म्याम?
अघि पनि अलिकति भने, फेरि भन्छु, डेटा है।
हजुर। हजुर।
जबसम्म डेटा हुँदैन केही पनि भन्न सकिएन। जस्तो कसैले आएर मेरो बच्चाले यस्तो यस्तो गर्छ भनेर भन्नुभयो अथवा बच्चाले गरेकै देखाउनु भयो, हामी अगाडि बसेर देख्यौँ भने पनि एट that moment हामीसँग उसलाई यो गर्नुपर्छ, यो हो, यो कारण भन्नको लागि हामीसँग त्यतिखेर most of the time answer किन हुँदैन भनेपछि हामीले त्यो आँखाले देखेको त्यतिखेरको एकछिनलाई पनि हामी विश्वास गर्नु मिल्दैन।
हजुर।
सो it should be एउटा प्याटर्नलाई हामीले पहिला स्टडी गर्नुपर्ने हुन्छ। सो हामीसँग एटलिस्ट 3 दिन 4 दिनको डेटा चाहिन्छ, अनलेस it's like एकदम इन्जुरियस बिहेभियर। इन्जुरियस बिहेभियर हो भने चाहिँ हामीले एट the moment के गर्ने भन्ने कुरामा पनि जानुपर्छ।
हजुर।
इन्जुरियस बिहेभियर छैन, कुनै प्रब्लम बिहेभियर छ भने पहिला त्यो बिहेभियरलाई स्टडी गर्न केही समय चाहिन्छ। त्यही भएर अब हामी एबिसी डेटा भन्छौँ।
हजुर।
बिहेभियर आउनुभन्दा अगाडि के भयो, बिहेभियर आइसकेपछि के भयो होइन, त्यसको एउटा चङ्क अफ डेटा जब हामी पढ्छौँ, जब हामी हेर्छौँ, अब्जर्भ गर्छौँ, अनि then हामी एउटा कारणमा पुग्छौँ, ओके यो कारणले यो बिहेभियर ड्राइभ गरिरहेको हुनाले अब त्यसपछि स्ट्राटेजीको कुरा आउँछ कि। सो पहिला फङ्सन नै चाहियो, पहिला कारण नै चाहियो हामीलाई है।
हजुर।
त्यही भएर प्यारेन्टले गर्ने भनेको डेटा बिहेभियरलाई अब्जर्भ गर्ने, हेर्ने राम्रोसँग, किनभने मोस्ट अफ the time हामीले अब्जर्भै गरिरह आउँदैन।
हो।
एउटा अलरेडी एउटा माइन्ड सेट हुन्छ प्यारेन्टलाई होइन, अब उसलाई यो दिइनँ त्यही भएर यो गर्यो, उसलाई यो आवाजले डिस्टर्ब गर्यो होला त्यही भएर गर्यो, राइट?
यो गर्यो, हो।
सो होला मोस्ट अफ the time त्यो होला नमिलिरहेको धेरै चाहिँ बेला हुन्छ कि। सो प्यारेन्टले राम्रोसँग बच्चालाई हेरेर अब्जर्भ गरेर डेटा लिनु पर्यो।
हजुर। अब यो स्पिच अकुपेसनल थेरापी र अटिजमको लागि गरिने अरू थेरापिजहरूभन्दा एबिए चाहिँ कसरी फरक छ म्याम?
अब फरक भन्दा पनि हामी सबैको गोल त सेम हो, राइट?
हजुर।
हामी सबै कमन गोल्समै काम गर्छौँ कि बच्चालाई कसरी इम्प्रुभ गराउने, कसरी उसको लाइफलाई फङ्सनल बनाउने, उसँग नभएको स्किलहरू कसरी डेभलप गराउने होइन। अब एबिए भन्ने बित्तिकै हामी बिहेभियर, सो उसलाई चाहिने उसको अब गुड बिहेभियर भन्नुभन्दा पनि स्किल्सको कुरा गरौँ होइन, स्किल एक्विजिसन कसरी हुन्छ बच्चाको, त्यतातिर हामी काम गर्छौँ भने साइड बाई साइड उसको प्रब्लम बिहेभियरमा नि काम गर्छौँ। र यो गर्दा गर्दै एबिएको मेन फोकस चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट र अटिजम भन्ने बित्तिकै एउटा अब हामीले कम्युनिकेसन ग्याप भन्छौँ, सोसियल इस्यु जति पनि चिज छ त्यो चाहिँ अराइज भएको छ ल्याङ्ग्वेज डेफिसियन्सीबाट, कि अटिजमको समस्या भनेकै ल्याङ्ग्वेजको समस्या हो, राइट?
हजुर। हजुर।
सो ल्याङ्ग्वेज भनेर बोल्ने मात्रै भनेर नबुझौँ, ल्याङ्ग्वेजलाई बुझ्ने पनि भनेर बुझ्न पऱ्यो होइन। सो ल्याङ्ग्वेज ग्याप हो अटिजम भनेको, र एबिएले काम गर्ने भनेको यही ल्याङ्ग्वेजमा नै काम गर्ने हो। So it might be language बोल्नको लागि अर त्यो ल्याङ्ग्वेज बुझ्नको लागि, राइट? सो ल्याङ्ग्वेजमा काम गर्ने हो हामीले।
हजुर।
सो ल्याङ्ग्वेजमै हामी धेरै काम गर्ने हो। अब फरक छ भन्नुभन्दा पनि एउटा यसको युनिकनेस चाहिँ के हो भने हामीलाई डेटा चाहिन्छ।
हजुर।
हामी कसैले भनेकोमा विश्वास गर्दैनौँ, आँखाले अहिले देखेको चिज एकछिनपछि त्यो फरक पनि हुनसक्छ। So we fully rely on data. So हरेक उसको चिजलाई कागजमा आउँछ र त्यो कागजमा आएको चिजलाई चाहिँ हामी विश्वास गर्छौँ र त्यो कलेक्सन अफ डेटाले उसको इम्प्रुभमेन्ट, उसको डिक्रिमेन्ट, एभ्रिथिङलाई रिपोर्ट गरेको हुन्छ र त्यो डेटाले बोल्ने हुनाले नै यसलाई एभिडेन्स बेस्ड पनि भनिएको हो, राइट?
हजुर। हजुर।
सो यहाँ के भन्छौँ हामी, अड्कल भन्दा पनि, अजम्सन्स भन्दा पनि कोर डेटामा हामी विश्वास गर्छौँ। सो I think यो चाहिँ एउटा युनिकनेस हो कि एबिएको।
जस्तो कि मेरो बच्चाको भर्खरै अटिजम डायग्नोसिस भयो र मलाई एबिए गराउनु मन लाग्यो भने म अभानी फाउन्डेसन एबिए थेरापी गराउन आएँ भने चाहिँ त्यसको लागि के प्रोसेस हुन्छ, एबिए थेरापी चाहिँ कसरी गराइन्छ म्याम?
ओके, सो जब बच्चा पहिला आउँछ हामीसँग, अब फर्स्ट भनेकै असेसमेन्ट गर्नु पऱ्यो होइन, किन बच्चा कहाँ छ त, उसको लेभल कहाँ छ त्यो पत्ता लगाउनु पऱ्यो।
हजुर।
बेसिकली हामी चाहिँ उसको ल्याङ्ग्वेज र कग्निसन पत्ता लगाउँछौँ, किनभने त्यो अनुसार उसको प्रोग्राम रन हुनु पऱ्यो, राइट? तर अब बच्चा आउँदैमा असेस गर्न पनि It's not going to be a meaningful चिज के, किनभने एउटा नयाँ बच्चाले मैले गर भनेको चिज किन गर्नेवाला छ, राइट?
हो।
उसलाई आउँछ भने पनि उसले गर्दैन। सो हामी चाहिँ के गर्छौँ भने फर्स्ट 15 to 15 days, कोही कोही बच्चालाई एक महिना पनि लाग्न सक्छ। सो बच्चा हामीसँग आइसकेपछि हामी जो थेरापिस्टले ऊ बच्चासँग काम गर्ने हो, उसँग खेल्ने, गाउने, कुद्ने, anything they do, so they need to enjoy। उनीहरू पहिला साथी हुनु पर्यो।
हजुर।
सो त्यसको लागि कोही कोहीको केसमा होला एक हप्तामै they are like okay, थेरापिस्टले भनेको जे जे भन्यो त्यो त्यो गर्नु थाल्छ। त्यसपछि मात्रै हामी असेसमेन्ट गर्छौँ। सो सुरुको 15 दिन, कसै कसैको केसमा एक महिना, एन्ड then बल्ल असेसमेन्ट। असेसमेन्टमा चाहिँ त्यही मैले भनिहालेँ, हामी उसको ल्याङ्ग्वेजको लेभल, उसको एज अनुसारको ल्याङ्ग्वेजको लेभल छ कि छैन।
हजुर।
ल्याङ्ग्वेज भनेर बोल्ने मात्रै होइन, उसको बुझाइ होइन, हामीले बोल्ने, किनभने तपाईँ हामीहरूले बोल्ने भनेको एकदम कम्प्लेक्स ल्याङ्ग्वेज हामी बोल्छौँ, हामीलाई थाहा हुँदैन Because यो त हाम्रो डे टु डे हो।
हजुर। हजुर।
तर हाम्रो भाषा एकदम कम्प्लेक्स छ। त्यो कम्प्लेक्स भाषालाई एउटा अटिजम भएको बच्चालाई प्रोसेस गर्न धेरै समस्या हुनसक्छ। सो त्यो चिजलाई चाहिँ पहिला असेस गर्नुपर्ने हुन्छ। सो आफ्टर the assessment उसको एउटा लेभल जब हामीलाई थाहा हुन्छ, त्यो अनुसारको प्रोग्राम बनाइन्छ।
हजुर।
त्यो प्रोग्रामलाई चाहिँ अनि अब थेरापिस्टहरूले त्यो प्रोग्राम अनुसार काम गर्नुहुन्छ। सो के हुन्छ भने असेस गर्ने, प्रोग्राम बनाउने काम चाहिँ बिहेभियर एनालिस्टको हुन्छ। यो थेरापिस्टहरूले गर्नुहुन्न, उहाँको कार्यक्षेत्रभित्र परेन।
हजुर।
सो यो काम चाहिँ अवानी फाउन्डेसनमा मैले गर्छु। अनि त्यसपछि मैले एउटा प्रोग्राम बनाएर दिइसकेपछि त्यो प्रोग्रामलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा थेरापिस्टहरू ट्रेन्ड हुनुहुन्छ। केही कन्फ्युजन भयो भने it's already always like learning, त्यो अनुसार अनि थेरापिस्टहरूले बच्चासँग काम गर्नुहुन्छ। र गर्दै गर्दा एभ्री मन्थमा चाहिँ हामीले त्यो चिजको रिभ्यू गर्छौँ कि अब दिएको प्रोग्राम कहाँ पुग्यो त, कुन कुन चिज अचिभ भयो अथवा कुन चिज अझ कन्टिन्यू गर्नुपर्ने छ, अचिभ भएको छैन।
हजुर।
एभ्री मन्थ चाहिँ फेरि सेसनमा बसेर भिडियोहरू हेरेर हामी त्यसलाई फेरि रिभ्यू गर्छौँ र त्यसलाई फेरि अपडेट गर्छौँ। सो यसरी चाहिँ एबिए हुन्छ।
हजुर। त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल छ, यतिवटा सेसन गरायो भने बच्चाको इम्प्रुभ हुन्छ भन्ने है?
ए छैन छैन, किनभने अगेन भने एकदम इन्डिभिजुअलिस्टिक अप्रोच हो।
हजुर।
हरेक बच्चाको आफ्नो पोटेन्सियल छ। हामीले दिएको प्रोग्राम कहिलेकाहीँ 15 दिनमा पनि हामीले अपडेट गर्नुपर्ने हुन्छ। बच्चाले त्यति चाँडो क्लिक गरेर थेरापिस्टसँग उसले एकदम मोटिभेटेड भयो भने त उसले एकदमै चाँडो सिक्छ भने कुनै चिजहरू त्यही प्रोग्राम हामीले लामो समयसम्म तन्काउनु पर्ने पनि हुनसक्छ।
हजुर। सिक्छ। हजुर। हजुर।
साइड बाई साइड एउटा प्रोग्राम दिइसकेपछि त्यसलाई किन गाह्रो भइरहेछ भनेर हामीले फेरि त्यसमा अरू स्टडी पनि गर्नुपर्ने हुन्छ। बच्चाको कुनै प्रब्लम बिहेभियर छ भने त्यसको लागि फेरि बिहेभियर प्लान पनि बनाउनु पर्ने हुनसक्छ। र हामी साइड बाई साइड उसको ग्रुप वर्कमा नि काम गर्छौँ। हप्तामा एक दिन चाहिँ हामी अवानी फाउन्डेसनमा ग्रुप एबिए पनि गर्छौँ। सो सबै बच्चालाई ग्रुपमा राखेर सो एउटा सोसियल स्किलमा त्यहाँ एउटा काम गर्ने, हाम्रो सोसियल स्किल एउटा छुट्टै गोल्स हुन्छ बच्चाहरूको लागि।
हजुर।
र अब धेरैजनाको बुझाइ के हुन्छ भने एबिए भन्ने बित्तिकै डिडिटी होइन, टेबल टप नै हो, टेबलमै मात्रै काम गर्ने भन्ने हुन्छ। सो हाम्रो एउटा लिमिटेसन के छ भने since we are doing only 1 hour of ABA, जुन योभन्दा धेरै लामो आवर हुनुपर्ने थियो, तर टाइमको रेस्ट्रिक्सन, बच्चाहरूको धेरै ओभरलोड, हाम्रो थेरापिस्टहरू कमी, यो सबै चिजहरू अहिलेको जुन हामी नेपालमा हामीले फेस गरिरहेको जुन च्यालेन्ज छ, त्यो कारणले गर्दाखेरि हामीले मिनिमम 1 to 2 आवर्सको मात्रै एबिए गर्छौँ। र त्यसमा चाहिँ त्यो सानो पिरियडमा हामीले टेबल, इन्भाइरोमेन्ट, प्लेग्राउन्ड सबै ठाउँमा इन्टिग्रेटेड रूपले चाहिँ हामीले एबिए प्रोग्राममा काम गर्नुपर्ने हुन्छ। हो।
हजुर। हामीले भर्खरै यो ल्याङ्ग्वेज को लागि कुरा आयो नि, त्यहाँनिर चाहिँ भर्बल र नन भर्बल दुवै बच्चाहरूको लागि डिफ्रेन्ट स्ट्राटेजिजहरू हुन सक्छन् हो एबिएमा?
यस, I think यो सबै ठाउँमा नै हुन्छ। भर्बल नन भर्बल भन्दा पनि भोकल र नन भोकल भन्न रुचाएँ मैले है।
नन भोकल, ओके। हजुर।
किनभने यदि एउटा बच्चाले साइन गरिराखेको छ, जस्तो उसलाई पानी तिर्खा लाएर उसले यसो गर्छ भने हामी त्यो बच्चालाई भर्बल भन्छौँ एबिएमा।
हजुर।
सो यदि बच्चाले बोल्न नसकिरहेको छ तर साइन अथवा पिक्चरको मार्फतबाट आफूलाई चाहेको चिज कम्युनिकेट गर्न सकिरहेछ भने that child is a verbal child। अब यो बच्चाहरूलाई सिकाउने क्रममा हामी यदि भोकल छ भने त्यही अनुसार भोकल स्ट्राटेजीहरू लगाइन्छ, भोकल छैन भने उसलाई हामी एसिज भन्छौँ, alternative communication, alternative augmentative alternative communication system भन्छौँ। त्यसको मार्फतबाट हामी बच्चालाई मेन फोकस हाम्रो भनेको बच्चा कम्युनिकेसन हुनु पर्यो, बच्चामा उसले कम्युनिकेट गर्न सक्नु पर्यो।
हजुर। त्यो अल्टरनेटिभ कम्युनिकेसन चाहिँ के के हुनसक्छ म्याम?
साइन हुनसक्छ, पिक्चर हुनसक्छ। अब अहिले त एएसिस डिभाइसहरू आइरहेको छ, धेरै त्यस्ता डिभाइसहरू छन्। अब डिभाइस भन्दा पनि अहिले नेपालमा हाम्रो कमन भनेको यस्ता सफ्टवेयर्सहरू छ, एपहरू छ, जुन हामीले अब आइप्याडमा इभन मोबाइलमा पनि डाउनलोड गरेर युज गर्न सक्छौँ, जसमा चाहिँ जो बच्चा भोकल छैन उनीहरूले चाहिँ आफूलाई चाहिएको चिज कम्युनिकेट गर्न सक्छ त्यो एपको माध्यमबाट।
हजुर हजुर
सो बेसिकली त्यो सिस्टमले चाहिँ बोलिदिन्छ, हाम्रो बच्चाले नबोले पनि।
हजुर। यो एबिएका लागि केही मिथहरू पनि छन् नि, जस्तो कि एबिए गरेको बच्चा चाहिँ अलिकति रोबोटिक भयो, रटेको मात्रै भयो, अनि थेरापिस्टले भनेको मात्र मान्ने, घरको इन्भाइरोमेन्टमा अथवा सोसियल इन्भाइरोमेन्टमा चाहिँ त्यो कुराहरू रेस्पोन्ड नगर्ने भन्ने खालको यो भ्रम छ नि म्याम, यो चाहिँ के हो, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
अब एबिएले त मिथ त यति धेरै बोक्या छ, because एबिएको यति लामो हिस्ट्री छ र I think result देखाइरहेको छ एबिएले, र सँगसँगै धेरै मिथ पनि बोकिरहेको, जस्तो तपाईँले भन्नुभयो रोबोटिक हुन्छ, यो सबै चिजहरू होला।
हजुर
यो कुनै दिन थियो एबिए, किनभने मैले भने नि एबिएको यो हिस्ट्रीमा जसरी एबिए चेन्ज भइरहेको छ, एबिएले जसरी आफूलाई डेभलप गर्दै रहेको छ, सो अहिलेको ABA is more naturalistic, right?
हजुर
So घरको इन्भाइरोमेन्टमा अथवा बच्चाले जहाँ काम गर्नुपर्ने त्यो इन्भाइरोमेन्टमा बच्चाले जेनरलाइज गर्न सकोस् भनेर गर्ने चिज हो। र यदि एबिए गरेर बच्चा थेरापिस्टसँग मात्रै मानिरहेछ अथवा एउटा व्यक्तिसँग मात्रै जसले सिकाए उसँग चाहिँ गर्छ, अरूसँग गरिरहेको छैन भने त्यो एबिए त्यहाँ कम्प्लिट भएको छैन। It's an incomplete.
हजुर
त्यो बच्चाले सिक्यो हामीले भन्नै मिल्दैन।
हजुर।
Because एबिएमा के हुन्छ भने फर्स्ट भनेको अचिभमेन्ट, एउटा स्किल हामीले बच्चालाई सिकायौँ भने पहिला त्यो बच्चाले त्यो स्किललाई मास्टर गर्नु पर्यो, त्यसपछिको स्टेप भनेको जेनरलाइजेसन।
त्यो अवस्थामा चाहिँ अभिभावकले के गर्न सक्यो? जस्तो कि अब प्यारेन्ट्सले आफूले पढेर सिकेर होस्, युट्युब हेरेर होस्, जसरी पनि आफ्नो घरको इन्भाइरोमेन्टमा उसलाई एबिए दिइरहनु भएको छ, अनि बच्चा यस्तो भयो कि उहाँले भनेको मात्र मान्यो होइन, अरू सोसियल इन्भाइरोमेन्टमा उसले सिकेको त्यो जुन स्किलहरू छन् त्यो खासै उसले एक्सपोज गर्न सकेन भने चाहिँ।
भनेपछि अब यो यस्तो हो नि, जस्तो अटिजमको जुन एउटा रिजिडनेस छ त्यसले गर्दाखेरि अथवा सेमनेस जुन फलो गर्छ उनीहरूले, त्यसले गर्दा यो हुने चान्सेस एकदमै धेरै छ र मोस्ट अफ the time हुन्छ, जसले गराए उहीसँग मात्रै।
हजुर हजुर
यदि अर्को व्यक्तिसँग जेनरलाइज भएको छैन भने हामीले फेरि त्यो व्यक्तिले पनि त्यही चिजहरू फलो गर्नुपर्ने भयो।
हजुर
जस्तो मोस्ट अफ the time के हुन्छ भने अब मम्मीले ट्रेनिङ लिनुभएको हुन्छ, उहाँले जाने हुन्छ, अनि मम्मीले मात्रै डिल गर्ने, अरू बाँकीको फ्यामिली कोहीले इन्टरफेयरै नगर्ने, अनि एउटा पोइन्टमा गएर तिमीले जाने चाहिँ तिमी नै गर भने जस्तो मम्मीकै मात्रै जिम्मा लाउने।
हजुर हजुर गर हो हो
अब त्यो ट्रेन्ड हामीले देखाएको छौँ। तर अब जस्तो मम्मीले भनेको त्यही चिज मान्छ तर बाबाले भन्दा मान्दैन भने त्यो हुन सक्ने एकदमै धेरै चान्सेस छ। तर त्यहाँ अब बाबाले पनि त्यसरी नै गरेर त्यो ट्रेनिङ बाबासँग पनि हुनु पऱ्यो कि सिन्स मम्मीले मात्रै गरेर राख्नु भएको छ र त्यही एउटा सेमनेस मात्रै उसले फलो गरिरहेछ, त्यहाँ उसको केही गल्ती छैन, राइट?
हजुर
सो जेनरलाइज्डमा काम गर्नु पऱ्यो, त्यही भएर।
हजुर। हामी चाहिँ अब कन्भर्सेसनको अन्त्यतिर छौँ। म्यामलाई चाहिँ अटिजम भएका बालबालिका हुर्काइरहनु भएको अभिभावकहरूलाई चाहिँ त्यसो केही भन्नुपर्ने छ र हाम्रो कन्भर्सेसनमा केही छुट्यो यो पनि मैले एड गर्नु मन थियो भन्ने छ भने?
अब कुरा त धेरै छ, यो छोटो समयमा सकिँदैन।
धेरै छ। हजुर
अब प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने त्यो अघि पनि मैले भनिसकेँ, सबभन्दा पहिला आफ्नो बच्चालाई बुझ्नुहोस्, राइट? किनभने एउटा पोइन्टमा एज अ प्यारेन्ट मलाई पनि त्यही फिल भएको थियो जब मैले ट्रेनिङ लिएँ दिल्लीमा गएर। मेरो छोरी यत्रो सोफार मैले जतिको माया मेरो बच्चालाई कोहीले गर्दैन होला जस्तो लाग्थ्यो, मैले जतिको उसलाई त अरू कसैले बुझ्दैन जस्तो लाग्थ्यो। तर त्यो ट्रेनिङ लिने क्रममा त्यो के थाहा पायो भने अझ मेरो बच्चालाई त मैले बुझेकै रहेनछ, धेरै चिजहरू अझ ग्याप रहेछ हामी दुईजना बिचमा।
हजुर
र एउटा मान्छेलाई मैले बुझेको छैन र उसले मलाई बुझ्न सकेको छैन भने how can we be friends? हामी कसरी साथी बन्ने? मैले कसरी उसलाई सिकाउने अथवा उसले कसरी मैले सिकाएको चिज सिक्ने, राइट? सो सबभन्दा पहिला त त्यो जुन प्यारेन्ट र बच्चाको बिच जुन ग्याप छ, झन् अब जो भर्खरै डायग्नोसिस भएको छ उहाँहरूले त अझ धेरै चिज बुझ्नुपर्ने हुन्छ, राइट? सो पेरेन्ट ट्रेनिङ यति इम्पोर्टेन्ट छ। बरु थेरापीलाई म एक्सेप्सनलमा राख्छु कि त्यो सेकेन्डरी आउने चिज हो।
हजुर।
प्राइमरी भनेको त प्यारेन्टले पहिला आफ्नो बच्चा चिन्न पर्यो, because end of the day प्यारेन्टले नै हो गर्ने।
हेर्ने हो, हजुर।
थेरापी भनेको त just it's going to be a guideline मात्र, गाइड मात्रै गर्ने हो, सबै गर्नुपर्ने प्यारेन्टहरूले हो।
हजुर। हजुर।
र मैले भने नि कति सक्सेस स्टोरिजहरू छ र हरेक सक्सेस स्टोरीको पछाडि प्यारेन्ट नै हुनुहुन्छ। जहाँ प्यारेन्ट हुनुहुन्न त्यहाँ छैन सक्सेस, त्यहाँ बच्चाहरूले गर्न सकेको छैन।
हजुर। हजुर।
त्यही भएर तपाईँहरूले नै गर्ने हो सबै चिज। तपाईँहरू अब र तपाईँले जति आफ्नो बच्चाको लागि जति डेडिकेटेडली गर्नुहुन्छ, डेफिनेटली अरू कोहीले गर्नेवाला छैन, राइट?
त्यो एकदमै हो। अहिले हामीले सक्सेस स्टोरिजको कुरा गर्दा एबिए प्र्याक्टिस गरेको पनि वर्षौँ भइसक्यो हामीले, धेरै वर्ष भयो है।
हजुर, भयो।
यो दौरानमा कुनै त्यस्तो सक्सेस स्टोरी छ जसले गर्दा हजुरलाई प्राउड फिल भएको होस्?
छ, यस्ता एक दुईवटा सक्सेस स्टोरिजहरू छ।
हजुर।
अब अहिले मैले त्यो भन्नु मिल्दैन because I don't think I have that consent. मैले उहाँहरूसँग कन्सेन्ट लिएर मात्रै बोल्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई प्राउड बनाएको छ।
ओके।
यस्ता बच्चाहरू जो 4, 4.5 वर्षमासम्म पनि not even a single word, एक शब्द नबोल्ने बच्चाहरू, हामी कहाँ डे केयरमा बसेको बच्चाहरू आज हामीले मेन स्ट्रिम स्कुलमा लैजान सकेका छौँ and they are doing too good, होइन? तिन चारजना यस्ता बच्चाहरू छन् जसले I think त्यसमा चाहिँ एबिएको एकदमै ठुलो रोल थियो, छ।
हजुर।
किनभने हामी कहाँ डे केयरमा भएको उहाँहरू 2-3 वर्ष भइसकेको थियो। त्यसपछि हामीले एबिए स्टार्ट गरेको केही महिनामा नै हामीले एकदमै धेरै चेन्ज पायौँ। सो एबिएको त्यसमा प्रमुख रोल छ त म भन्छु। र साइड बाई साइड कस्तो भयो भने एबिए हामीले मात्रै गरेनौँ, प्यारेन्टले पनि गर्नुभयो हामी सँगसँगै।
ले पनि गर्नु। हजुर।
हामीले भनेको चिज उहाँहरूले घरमा रेप्लिकेट गर्नुभयो, आएर सेसनमा बस्नुभयो, हेर्नुभयो, सानो सानो चिजलाई ध्यान दिनुभयो। I think यो सबैको कोलाबोरेटिभली जाने चिज हो। एबिए भन्ने चिज एकजनाले गरेर कहिले पनि हुँदैन। र हामी त हरेक अझ मिल्छ भने I don't know, अब अरूहरूले चाहनुहुन्छ कि चाहनुहुन्न मलाई थाहा छैन, but as an ABA practitioner म त चाहन्छु भने यदि बच्चाले ओटी गरिरहेछ, स्पिच गरिरहेछ भने हामी सँगै आएर हामी कमन गोल्समा, जस्तो स्पिच थेरापीमा कुनै गोल्समा काम भइरहेछ भने एबिएमा पनि हामी त्यही गोल्समा काम गर्छौँ भने डेफिनेटली त्यो चिजको प्रोग्रेसन त अर्ली हुनेवाला छ, राइट?
हजुर। हजुर, हजुर।
सो सबैजना मिलेर गर्नुपर्छ जस्तो लाग्छ।
यहाँसम्म आएर हामीलाई यति धेरै कुरा मैले चाहिँ धेरै सिकेँ अहिले होइन।
Thank you so much.
सायद हामीलाई हेरिरहनु भएको दर्शकहरूले पनि पक्कै पनि प्यारेन्ट्सहरूले पनि धेरै कुरा सिक्ने मौका पाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. मेरो प्लेजर।
सही जानकारी, सही सहयोग र निरन्तरको मेहनतले बालबालिकाको जीवनमा पक्कै पनि परिवर्तन आउन सक्छ। यतिन्जेल हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।